हामी आज हाम्रो यो टिम गैँडाकोट 5, 7 र 9 अन्तर्गत पर्ने थुम्सी नजिकै रहेको नारायणी सामुदायिक वनको नारायणी सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 6, 7 र 9 अन्तर्गत पर्ने यो उपभोक्ता समूहको फन पार्कमा आएका छौँ। यहाँ हामीले सानो घरमा बस्दा बस्दा साह्रै बोर भएर घरभन्दा बाहिर केही रमाइलो गरौँ भनेर सानो ड्राई पिकनिक जस्तो बनाएर सोच बनाएर आएका छौँ। यहाँ केटकेटीलाई खेल्नको लागि पिङ रहेछ, चिप्लेटी रहेछ र त्यस्तै चढ्न मन लाग्नेहरूलाई घोडा पनि रहेछ। ल यहाँ घोडा चरिरहेको छ, सेतो घोडा। र यो निकै अलिकति यो थुम्सीको ठ्याक्कै उत्तरतर्फ थुम्सीको साइडमै रहेछ। र यहाँ हाम्रा यहाँ केटकेटी पनि खेलिरहेका छन्, ब्याडमिन्टन खेलिरहेका छन्। कोही केटकेटी यहाँ खेलिरहेछन् र स्थानीय भाइहरू पनि यहाँ फुटबल खेलिरहनु भएको छ सामान्य यहाँ। र यहाँ गुम्बा पनि रहेछ। यो गुम्बा आकर्षक गुम्बा रहेछ, आकर्षक गुम्बा रहेछ, यस्तो पनि रहेछ। लगभग लगभग हाम्रो यो चटपट पनि तयार हुन लागिसकेको छ। चाख्नेले चाखिसक्नुभयो। ल उहाँ हिजो भर्खर अस्ति भर्खर ल उहाँले पनि चाख्दै हुनुहुन्छ। कस्तो छ चटपट? ल है चाख्नुहोस् है। ल कस्तो छ? दामी छ। प्लेटको कसरी हो नि? हजुर 50 रुपियाँ। ल सस्तै रहेछ, सस्तै रहेछ। ल यतातिर चाहिँ प्लेट राख्दै हुनुहुन्छ। ल यतातिर प्लेट राख्दै हुनुहुन्छ। र यहाँ अरू बेलामा पिकनिक खानको लागि स्टल पनि रहेछ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा स्टल रहेछ। ल यहाँ म्याडमले, अस्मिता म्याडमले चटपट भाग लगाउन थालिसक्नुभयो। ल चटपट भाग लगाउन थालिसक्नुभयो।
किन भुजा धेरै खासी मासु थोरै खान्छ।
ल ल हेर्दा चटपट साह्रै मिठो होला जस्तो छ है, चटपट साह्रै मिठो होला जस्तो छ।
चटपटै धेरै खायो भने त अन्त मासु र भुजा कहिले खाने?
ल चटपट साह्रै मिठो होला जस्तो छ। ल
ओके।
ल यहाँ हाम्रालाई केटकेटीले उटिङ्गा गरेका छन्, उटिङ्गा गरेर। ल हेर्नुहोस् त।
अब पिट्छु, मलाई कसले राखिदिएको मैले पिटेँ।
ल
गाली आफूले गाली हान्छ नि यसले।
ल चटपट तयार भइसक्यो, खाना सुरु भइसक्नु भयो। ल बाबु बस न त्यहाँ बस। ल चटपट खाना सुरु भइसक्यो है।
आऊ यता, आऊ तिमी यता,
ल ल यता सोध्नु कस्तो छ चटपट?
यता आऊ न, यताबाट आउनु,
मिठो छ? ल ल यता बाबुले पनि राम्रो छ, मिठो छ भनेछन्। उता सरले पनि साँच्चै रामजी सर कस्तो छ चटपट? ठिक छ है? अमिलो पिरो चट्ट खट्टा पिरो? ल ठिक छ। ल ल यता म्याडमहरूले नि खान थाल्नु भइसक्यो।
बबाल।
अब म पनि खान बस्नुपर्ने भयो। मेरो भाग कुन हो? यो हो। कति धेरै दिनुभयो त? ल ल ल।
ल यो क्वालिटीको चटपट।
मिठो भयो त सर भित्र आउने होइन।
बाबुले के खानुभएको चटपट? यता हेर्नु न,
कहाँ गएको? कहाँ खानुभएको नि? खुम्सी भयो।
कहाँ आउनुभएको नि यो? ए गैँडाकोट।
गैँडाकोट है, गैँडाकोट।
ए ल
ल गैँडाकोटमा हामी
चटपट खाँदै। यहाँ हाम्रो अर्ग्यानिक मोही,
कति हालिदिने होला भरिसक्यो।
नानीले मोही बाँड्दैछन्। ल मोही,
मै पनि किसान।
ल ल हेर्नुहोस्, तिनैजनाले मोही खानुभएको छ। ल यी ल
आज कति साल हो? 83 साल
किसानको अर्ग्यानिक।
ल
मिसिराख्छु कि चिनी भन्दा नि बरु।
ल अब हाम्रो पहिलो चरणको चटपट सकियो र सबैले सक्नु भएको छ, सबैको प्लेटहरूमा खाली छ।
ओइ दिवस त उठा उठा उठा।
र अब अर्को हाम्रो अर्को चरणको हाम्रो कान्छोले खोल्दैछ अर्को चरणको खानेकुराको।
रोक्न नसर्न।
ल यहाँ
के खोलिदिउँ
ल
ए बाबाको म पोखला है तिमीलाई।
खोलिदिउँ तान।
ल कान्छोले दोस्रो चरणको खानेकुरा खोल्दैछ। यो टिफिनमा आएको छ एकदम, यो त हेर्दाखेरि विदेशबाट आए जस्तै छ। हेर्नुहोस् त, यी एल्मुनियम फोइलले ऱ्यापिङ गरेर।
नगर न
ल ल के
पोखला है अब त।
नगर
रहेछ खोइ हेरौँ त त्यहाँ।
खोल्ने।
अँ खोलौँ त।
दिवस पोख्ला चाहिँ भोरि ह,
पोख्ला है, पोख्ला है।
ल
भोरि ह।
ल आएर सहयोग गरिदिउँ न दिदी चाहिँले। ल निकै कौतूहल छ है यहाँ के छ भन्ने कुरो। पहिलो ओ ल वा मासु।
कान्छो ताली पड्काऊ।
ल मेरो छोरोले भनेको छ मासु।
वरिपरि
ल
त अझ न।
बुढी माली यहीँ गर त।
ल ल एउटा ओ अर्को पनि मासु।
माला दिन्छु, माला लाउनु दिदी उता भन्नु भन्नु पहिला त ल्याउनु मलाई।
ल ल ल अर्कोमा के छ है? ल है कान्छु, अर्कोमा के छ
किलो यहाँ लाग्छ कि
निकालिहाल्नुहोस्।
निकाल।
वा मासु। ल ल मेरो छोरो साह्रै खुसी भयो। ल फेरि ऊ फेरि खाँदैन, फेरि यस्तो कुरो छ फेरि यो।
मासु कहिले खानु? मासु खानै नपाए गरे छोराले। ल हेर्नु है, उसैले खानु
ल फेरि
नचलाउ नचलाउ।
होला नि
यो मासु चाहिँ उसले खाँदैन फेरि।
है,
ल
यस्तो छ फेरि।
भन्छ मात्रै।
आज त।
अह
यो एउटा भाँडो कान्छाले सक्नुपर्छ आज।
खाऊ है, यो यसमा खाऊ है।
खसीको मासु हो कान्छा खान्छौ नि? त्यो के थोरै खाएर
दोस्रो लटको प्लेटमा परिसक्यो।
त्यो एसेन्स अलिअलि खाइयो कि र अब। दाइलाई भुजा राखिदिउँ है।
इन्डाइरेक्ट आएको खाएको, डाइरेक्ट नखाने।
दाइ भुजा राख्नु।
खान मन लाग्यो खाए हुन्छ है। म स्याही भएन दिने त खानु।
नानीलाई भुजा राख्नु।
ल ठिक छ। ल यहाँ भुजाको विस्फोट भयो,
लाउन नि होइन त्यो बस्ने ठाउँ छ, बुझेर
लाउ नानी।
भुजाको विस्फोट भयो।
चम्चा एकै ठाउँ।
ल्याएको भए
ल यो
है।
ए फेरि फेरि
कति थोरै
ल
मलाई पनि यहाँ।
ल
मेरो छोराले मासु खानु पाएको छैन।
ल
तपाईँले खुवाइदिनु नि त, तपाईँ नखाने भए खाना त।
यो चाहिँ दोस्रो चरणको,
अनि नखाने भए किन पकाएर राख्दैन फेरि?
मैले पकाएको होइन नि।
यत्रो धेरै हुन्छ हो, दुईवटा दोस्रो नि
हामी त नखानेले खान्छ र खानेले खाने हो कहाँ, एउटाले खाने नपकाउने।
ल यो दोस्रो चरणको,
यो जुसो त होइन, यो गिलास है।
त्यतैको होला, त्यतैको चल्छ।
बसमा त्यतैको छ, त्यतैको छ। के अरे
उयो यसमा हालिदिनु।
दोस्रो चरणको चलिरहेको छ, दोस्रो चरणको खाजा चलिरहेको छ हाम्रो यहाँ।
आफै हातले खाऊ म चम्चाले सानो सानो बनाइदिन्छु अनि खाऊ। भुजा खान्छ खान्न? भुजा खान्न?
ल रमाइलो लागिरह।
यसरी घुम्न आउनु भनेको
अब यसो गरौँ,
नमान्ने
मिलेन?
होइन।
ल पछाडि होइन, एकैचोटि बस्नु।
ए।
चच्चा हुई गर्नु पऱ्यो भयो। चच्चा हुई।
मजाले
ल चच्चा हुई।
मजै हुँदो रहेछ पिङ खेल्दा त।
दाइ त नि त्यसै आइया यहाँ।
जबरजस्ती आएको है।
त्यसै आउनु भन्न पाइँदैन है।
उहाँ भजन छोडी छोडी आएछ,
अहिले गफ भएन।
भजन
उहाँ भजन छोडी छोडी आएछ।
हरिहर मन्दिरको भजन छोडी छोडी।
ल है, हामी
जे होस् रामजी सर चाहिँ आज पहिलोचोटि हो।
यो के गैँडाकोटको नारायणी सामुदायिक
वन उपभोक्ता समिति।
वन उपभोक्ता समितिको
ल भयो
पिकनिक स्पटमा हामीले यहाँ ल भरे च्याट्ट हामी ल ल ल ल यस्तो थप्पर काम
कस्तो
आहा कति राम्रो हुन्छ, मजा हुन्छ। ल
ल
आफै उसो हुँदो रहेछ कि।
कम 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 छिटो।
Go go go.
Ready 1 2 3 go.
आऊ आऊ छिटो।
ए भित्र त
मैले त समाति समाति आएको हो।
ए हाम्रो त यता भिडियो पो आयो त।
हजुर हजुर माथि चढ्नु।
ल ल झाडी झाडीमा।
झाडी झाडीमा हामी
अर्को शनिबार चाहिँ नवजागृति जाने है, त्यो पनि कुखुराको मासु रोस्ट बनाएर लाने हो।
के गरे भाइ?
ल अब हामी यो टावरमा चढ्दैछौँ। हामी यो टावरमा चढ्दैछौँ अब।
ए नारायणी त नजिकै देखिन्छ।
त्यही भएर त अहिले हामीलाई उसले गर्दाखेरि नारायण भनेको।
ल उहाँहरू यो वन समितिको कर्मचारी हुनुहुँरहेछ, सरसफाइ गर्दै हुनुहुन्छ, पिङ खेल्दै हुनुहुन्छ। हामी अब
फोटो त हान्ने
बिस्तार बिस्तार चढ्नुपर्छ, धेरै नहलिकन।
ए नारायणी तल देखिँदो रहेछ।
कति राम्रो देखेको है भिड।
पिङ पनि रहेछ।
ठिक्क घाम नि टर्केर उता पनि गाउँ नि देखिने। मन्दिर चाहिँ यहीँ नजिकै।
अस्ति नै हामी आउँदा 5 बजिसकेको थियो, बन्द।
ल
कति तल रहेछ? 7 तल, 6 तल।
उहाँबाट मेरो जेठो छोरा आउँदैछ।
ए छेउमा हुँदो रहेछ,
ल हामी यो सामुदायिक वनको ल है सर।
रहेछ कि छेउमा रहेन, होइन रहेछ देखिने।
लेभल मिलेर रहेछ।
बाइक जाँदा त गेम गर्ने हुन्छ।
आइज
गाउँमाथि छेउमा बनाएर
ल
त्यो
उता हेर्नु त राम्रो छ।
अघि तलबाट मैले यो गुम्बाको फोटो लिएको थिएँ, भिडियो लिएको थिएँ।
चस्मा बोकेर खिचे नि
अहिले चाहिँ म यो टावरबाट लिँदैछु।
चस्मा अति नै हो त नि, चस्मा लाएर नि फोटो खिचिन्छ।
ए देख्नु त
यो चाहिँ
आइज
हाम्रो यो चाहिँ पूर्व पश्चिम जुन हामी नारायणी सामुदायिक वनमा रहेको एउटा टावर रहेछ र टावरबाट पूर्व पश्चिम राजमार्ग अन्तर्गतको थुम्सी बजार, यो थुम्सी बजार हो। र यहाँ विशेष गरी लोकल भाले र ढिँडो खानको लागि यो प्रसिद्ध छ। र पछाडि नारायणी, पछाडि तपाईँले देखिराख्नु भएको छ नारायणी हो। यो नारायणी ठुलो फराकिलो भएर फैलिएर बगेको छ। र अहिले नारायणी पहिला पहिला बर्खामा नारायणी यो थुम्सीको यो घर छ नि, यो घरको पछाडिसम्म आउँथ्यो भने अहिले चाहिँ ड्याम लगाइएको रहेछ। ड्यामले गर्दा नारायणी अलिक खुम्चिएको छ। ल हेर्नुहोस् त, नागबेली रूपमा यो ड्याम लगाइएको छ।
म त डाउनलोड नै गरिनँ एउटा दुइटा टिकटकमा कहिले त जान्छ टिकटकमा भिडियो छ कि
ल तपाईँ देख्न सक्नुहुन्छ यो गैँडाकोट हो।
ल्याउ त साना।
हो यो देखिएको गैँडाकोट, यो महेन्द्र राजमार्ग। ल हेर्नुहोस् सिधा, ल हेरियो। ल यो महेन्द्र राजमार्ग,
यो बजार त पुरै गैँडाकोट रहेछ होइन? म त नारायणघाट बनाएको छोराले उ त्यो नारायणी भनेपछि नारायणी पानी पो गयो।
यो देखिएको जति सम्पूर्ण गैँडाकोट हो।
आकाश खुलेको अवस्था छ।
भूमिदेखि गणेकोट हेर्नु।
ल हेर्नुहोस्, सम्पूर्ण आकाश खुलेको छ।
कति कपाल खोल्ने र राख्ने है यो कपाल त। सिङ्गल खिच्दै गर्नु।
मानिसहरूले फोटो खिच्दै हुनुहुन्छ र
चस्मा नि टाउका राख्ने अन्धले हेरे
म्याडमहरूले फोटो खिचाउँदै हुनुहुन्छ।
देखिएन उनीहरूले।
ल ल
लास्टै गर्नुभयो टाउका राख्नु न।
ल यो के भ्यू टावरमा रमाइलो भयो, एकदम रमाइलो।
ल, कस्तो छ? रमाइलो।
आजको मिनी टुर एकदम रमाइलोसँग चलेको छ।
ल
हामीले यो गैँडाकोटको अवलोकन गरिरहेका छौँ। ठिक छ।
त्यो मन्दिर आफ्नो
कुन मन्दिर आउँछ?
ल,
बुद्ध गुम्बा।
छेउमा नटेक्नु है।
औ अघि हामी बसेको पनि त्यहीँ हो। र त्यहाँ केटकेटीहरू फुटबल खेलिराखेका छन् र सामुदायिक वनको क्षेत्र भनेको यही रहेछ, यति नै रहेछ। ल, यता बाटोको वरिपरि धुपीका बोट लगाएर एकदम सुन्दर बनाइएको छ।
अब बाटो ओर्लिएर हनुमान मन्दिर नि जाने होला नि।
हनुमान मन्दिर कहाँनिर नि?
ल,
ऊ यहाँ एकछिन दौडिने है, दौडेर भिडियो गर्नु।
त्यहाँ हातले यसो मन्दिर देखाउनु।
यो करिब
ए हाम्रो चितवन जगतपुरबाट लिएर आएको।
2 3 4 5 तलाको छ यो टावर। हाम्रो सर म्याडमहरू त्यहाँ फोटो खिच्दै हुनुहुन्छ, कोही झर्दै हुनुहुन्छ। ल, घोडा पनि छ यहाँ, यहाँ घोडा पनि रहेछ।
माथि बस्छु
कसैलाई टिकटक भिडियोहरू बनाउनु पर्यो भने घोडाको पनि व्यवस्था रहेछ। घोडा चढेर टिकटक भिडियो बनाउन पनि पाइने रहेछ।
सानी।
र पिङ खेल्नको लागि यो रोटे पिङ पनि रहेछ, तर अहिले यो चाहिँ यो मोटरबाट सञ्चालित भएको हुँदाखेरि मोटर बिग्रिएको रहेछ। धुपीको बिरुवाले निकै राम्रो सुन्दर सजाएको रहेछ। सँगैरहेको गुम्बा हो यो। गुम्बामा हामी छिर्दैछौँ। ल
ए गिदा आयो, ल गिदा आयो, आउन गरे, ल आउने, उड्ने है, उड्न सिक्नु पहिला, कसरी उड्ने भनेर पहिला गीत सुनाउनु पर्यो।
ल, यतापट्टि बस्नको लागि यो बिहारहरू जस्तो छ।
एउटा यता।
यो लाफिङ बुद्ध रहेछ। ल, यहाँ पनि बाँदर रहेछ। ल,
हेर्न
पंछी बनो उड़ती फिरू मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में। पंछी बनो उड़ती फिरू मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन।
अलिअलि त्यसैको स्टाइल।
ल, गुम्बाको पछाडिपट्टि यो यता बस्नको लागि भिक्षुहरू बस्नको लागि होला सायद यो, जहाँ यहाँबाट चाहिँ माथि जाने ठाउँ रहेछ।
अहिलेको समय यो बिहान मात्रै खुल्ने रहेछ, त्यो भएर अहिले बन्द छ। निकै